नमस्कार। ओके मित्रहरू, हामी आज चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को विषयवस्तु अध्ययन गरिरहेका छौँ र भ्रष्टाचार निवारण ऐन 2059 को विषयवस्तु अन्तर्गत हैन कसुरको मात्रा अनुसार के कस्तो कैद सजाय हुने व्यवस्था छ भन्ने किसिमको प्रश्न छ। यो प्रश्न चाहिँ विभिन्न तहका परीक्षामा चाहिँ सोधिसकेको प्रश्न हो र सोधिरहने प्रश्न पनि हो। एकदम भिआइपी प्रश्न भनेर हामीले यसरी बुझ्छौँ। यो भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन हैन, यो संशोधन पछिको व्यवस्था हो हैन। यो हामी यो प्रश्नलाई सोलुसन गर्न अगाडि बढ्यौँ। ओके, हामी अगाडि बढ्छौँ। रिसवतको मात्रा अनुसार के कस्तो कैद सजाय हुने व्यवस्था छ भनेको छ। यहाँ पहिला सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने भ्रष्टाचार भनेको के हो भने यो खराब आचरण हो क्या। भ्रष्टाचार भनेको खराब आचरण, ठिक छ। गर्न हुने काम नगर्ने र नगर्ने काम चाहिँ गर्ने कार्य के हो त? भ्रष्टाचार हो क्या, हैन। सार्वजनिक पद धारणा गरेको व्यक्तिले हैन आफ्नो व्यक्तिगत स्वार्थका निम्ति, आफ्नो पारिवारिक स्वार्थका निम्ति हैन आफ्नो पदको चाहिँ दुरुपयोग गरी आफ्नो पदको दुरुपयोग गर्ने कार्य के हो त? भ्रष्टाचार भनेको सार्वजनिक पद धारणा गरेको व्यक्तिले हैन आफ्नो ओहदाको पदको दुरुपयोग गर्ने र सार्वजनिक सम्पत्तिको व्यक्तिगत र पारिवारिक हितमा प्रयोग गर्ने जो चाहिँ व्यवहार प्रस्तुत गर्छ त्यसलाई के भन्छ? भ्रष्टाचार भन्छ। यसलाई चाहिँ समकालीन समाजको क्यान्सरको रूपमा भनेर हामीले चिन्छौँ। यो एउटा सामाजिक रोगको व्हाइट कलर क्राइमको रूपमा चाहिँ भ्रष्टाचारलाई चिनिन्छ। त्यसपछि कसुरको के अरे रिसवतको मात्रा भन्ने छ। यहाँ चाहिँ रिसवतको मात्रा अनुसार के कस्तो चाहिँ कैद सजाय हुने व्यवस्था छ भन्ने छ हैन। अब हामीले चाहिँ देहाय बमोजिमको चाहिँ रिसवतको मात्रा अनुसार कैद सजाय हुने व्यवस्था देहाय बमोजिम छ भनेर यसरी लेख्नुपर्छ। रिसवतको मात्रा र कैद सजाय भन्ने छ हैन। अब हामी यसलाई कसरी बुझ्छौँ भने 50,000 सम्मको हैन, 50,000 सम्मको यदि भ्रष्टाचारको केस भयो भने हैन, यदि भ्रष्टाचार 50,000 सम्मको भ्रष्टाचार भयो भने कति हुन्छ त? 1 महिनादेखि 6 महिनासम्म कैद हुन्छ क्या। 50,000 सम्मको भ्रष्टाचारको केस भयो भने र यो इभेन्ट भयो भने के हुन्छ त? 1 महिनादेखि 6 महिनासम्म उसले कैद बस्नुपर्छ। यदि 50,000 रुपियाँदेखि 1 लाखसम्मको कसैले भ्रष्टाचार गर्यो भने 6 महिनादेखि 1 वर्षसम्म के गर्नु पर्यो? जेल बस्नु पर्यो, कैद बस्नु पर्यो, ठिक छ। 50,000 सम्मको भ्रष्टाचार गर्यो भने 1 महिनादेखि 6 महिनासम्म जेल बस्नु पर्यो। 50देखि 1 लाखसम्मको चाहिँ भ्रष्टाचार गर्यो भने कति त? 6 महिनादेखि 1 वर्षसम्म कैद बस्नुपर्ने अवस्था हुन्छ। त्यसपछि चाहिँ 1 लाखदेखि 5 लाखसम्मको चाहिँ भ्रष्टाचार गर्यो भने के हुन्छ? 1 लाखदेखि 5 लाखसम्मको भ्रष्टाचार गर्यो भने हेर्नु त 1 वर्षदेखि 2 वर्षसम्म के त कैद बस्नुपर्ने अवस्था हुन्छ। अनि त्यसभन्दा पछाडि हेर्नु त 5 लाखदेखि 25 लाखसम्म भ्रष्टाचारको केस भयो भने, यदि भ्रष्टाचार गरिएको पाइयो भने 2 वर्षदेखि 4 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। अनि त्यसभन्दा पछाडि हेर्नु त 50 लाखदेखि 1 करोडसम्मको भ्रष्टाचारको केस यस्तो इभेन्ट भयो भने जसको लागि कैद कति छ त? कैद सजायको व्यवस्था 6 वर्षदेखि 8 वर्षसम्म कैद वा जेल बस्नुपर्ने अवस्था छ। यो भनेको एउटा व्यवस्था हो कि 1 करोडदेखि 10 करोडसम्मको चाहिँ भ्रष्टाचारको भयो भने भ्रष्टाचार गरिएको पाइएमा 8 वर्षदेखि 10 वर्षसम्म चाहिँ कैद बस्नुपर्ने त्यो कानुनी व्यवस्था छ भनेर हामीले यसरी बुझ्छौँ। त्यसभन्दा पछाडि 10 करोडभन्दा माथिको चाहिँ के त भ्रष्टाचार गरियो भने, त्यो भ्रष्टाचार गरिएको पाइयो भने जसलाई चाहिँ 10 वर्षदेखि 14 वर्षसम्म के त जेल चलान गरिने वा उसले 10 वर्षदेखि 14 वर्षसम्म चाहिँ जेल बस्नुपर्ने कानुनी व्यवस्था छ भनेर हामीले यसरी सरस्वती तरिकाले चाहिँ के बुझ्यौँ त? यो चाहिँ रिसवतको मात्रा र रिसवतको मात्रा अनुसार चाहिँ कैद सजाय हुने व्यवस्था सम्बन्धी व्यवस्था हामीले यसरी सरस्वती यसरी पढ्यौँ। ओके, धन्यवाद। हस्, नमस्कार।